म उसको घरमा पुग्दा ऊ आँगनमा कुचो लगाउँदै थिई। निहुरिँदै आँगन बढार्दा उसको छातीबाट झोलिएका स्तन देख्दा मेरो जिउ सिरिङ्ग भयो। ऊ गहुँ गोरी छे। उसका ती काँक्रोझैँ झुन्डिएका स्तन भने सेतो देखियो, रस चुहिएला जस्तो। ऊ मेरी बहिनी हो, काकाकी छोरी अनुषा। अनुषा 11 पढ्दै थिई, म 12मा। उसलाई हिसाब सिकाउन म उसको घरमा गइरहन्थेँ। पहिले त्यस्तो कहिल्यै भएको थिएन तर जब उसका स्तन उसले थाहा नपाउने गरी देखेँ, ऊप्रतिको सेक्सुअल फिलिङ बढेर आयो। पढाउँदा नजिकै बसेकी उसको कोमल शरीरबाट निस्केका बासनाले म भित्रभित्रै लल्याकलुलुक हुन थालेँ। उसका हातका सर्लक्क परेका लामा औँला, उसका कलिला हत्केला अनि उसका सेक्सी चिल्ला खुट्टा छुन थालेँ। म सोध्थेँ, हातमा घडी बनाइदिम? नङमा पालिस लगाइदिम? ऊ मुसुक्क हाँस्ती कुमले मेरो कुममा हान्थी अनि लजाएर हात अघि बढाउँथी।
पढ्ने न्युमा हामी आपसमा चल्दै बस्न थाल्यौँ। उसको रुम दोस्रो तल्लामा थियो। कोही भर्याङ चढेर माथि उक्लँदा नै हामीले थाहा पाउने भएकोले ढुक्क गफ हान्थ्यौँ। गर्मीको महिना थियो। भुइँमा बस्दा अनुषाको स्कर्ट माथिसम्म सरेकोले सेतो साँप्रा लोभलाग्दो देखियो। मैले उसको घुँडामा हात राखेँ। उसले झट्ट मतर्फ हेरी। मैले हात हटाएँ। हामी आआफ्नै कापीतर्फ निहुरियौँ। त्यो बेलुकी मैले त्यहाँ खाना खाएँ। त्यहाँ रुममा दुईवटा खाट थियो। अनुषाको सानी बहिनी पनि त्यहीँ सुत्नुपर्ने। बहिनी आएर एउटा खाटमा सुती। हामी पढ्दै रह्यौँ। निकै बेरपछि अनुषाले निद्रा लाग्यो सुत्छु भनेर खाटमा पल्टिन्। म पनि सँगै सुतौँ? उसले निद्राकै तालमा हुन्छ भनेपछि हामी बत्ती निभाएर खाटमा पल्ट्यौँ। ऊ भित्तातर्फ फर्केर सुती। उसको ढाडमा छाती टाँसेर ऊसँगै लपक्क टाँसिएर उसको शरीरबाट आएको तातोपन अनि बासनाले म उत्तेजना हुन थालेँ। मेरो कानमा अर्को खाटमा सानी बहिनीको घुरेको आवाज तर्फ थियो। म ढुक्क भएँ। अनिशा अझै निदाएकी थिइनन्। उसको मुटुको चाल बढेको उसको ढाडमा मेरो टाँसिएको छातीले चाल पायो। यसरी पहिलो पटक कुनै केटीसँग टाँसिएको थिएँ। उसको लागि पनि यो पहिलो पटक नै थियो होला। मैले हात उसको पेटमा राखेँ। ऊ कत्ति पनि चलिन। बिस्तारै उसको छातीतर्फ बढाएँ। उसले खुट्टा खुम्च्याई। मेरो हात उसको मसिजभित्र छिर्यो। भित्र छातीतर्फ लम्कँदै बढेको तापक्रमले झनै उत्तेजित भएँ। मेरो लिङ्ग ठिनिक्क भएको थियो। अनुषाको पिठ्युमा टाँसिएको थियो अनि उसको पुठोलाई घोच्दै थियो। हात उसका पोटिला स्तनमा पुग्दा जिउ झिसिङ्ग भयो। उसले मेरो हात च्याप्प समाती। मैले उसको स्तन चलाउन थालेँ। उसको श्वासको गति बढ्न थाल्यो। लिङ्ग ठन्केर असह्य हुन थाल्यो। उसको पुठोमा लिङ्ग दल्न थालेँ। स्तन मुसार्दै उसलाई मेरो आफूतर्फ ठेलेको थिएँ अनि ठन्केको लिङ्गले उसको मुलायम पुठोमा दल्न थाल्दा उसले सुस्ताएकी थिई। एक्कासी अर्को खाटमा सानी बहिनी चलमलाएको आवाज आयो। झट्टपट्ट अनुषाले स्तनबाट हात निकाले अनि अर्को साइडमा फर्के। केही बेरसम्म अर्को खाटबाट घुरेको स्वर सुनियो। हामी चुपचाप सुतिरह्यौँ। निकै समयपछि सानी बहिनी फेरि घुर्न थाली। म बिस्तारै अनुषातर्फ फर्केँ अनि सुस्ताएको लिङ्ग उसको पुठोमा दल्न थालेँ। अनिशा आफै उत्तेजित भएकी हुँदी हो। उसले मेरो हात समातेर आफ्नो स्तनतर्फ बढाई। बस अब सारा संसार आफ्नै जस्तो लाग्यो। उसको ढाडमा चपक्क टाँसिँदा नै लिङ्ग एकैपटक ठनक्क भयो। उसको स्तन माड्दा अलौकिक आनन्दको महसुस गर्न थालेँ। हात एकैपटक उसको योनितिर पुर्याएँ। अनुषाको पुतीमा रौँ थिए तर सबै लपक्कै भिजेछ। पहिलो पटक कसैको पुतीमा हात हाल्दै थिएँ। पढेर मात्र जानेको जानेको मेरो औँला उसको रौँ खेलाउन मज्जा मान्न थाल्यो। उसको ढुकढुकी बढेको थियो। मुसार्दा मुसार्दै एउटा औँला लुत्तै उसको पुतीभित्र छिर्यो। ऊ झसङ्ग भई। मैले उसको स्कर्ट खोलिदिएँ। ऊ मतिर फर्किएर मलाई किस गर्न थाली। उसको हात च्याप्प समातेँ। उसको कोमल हात लिङ्गतर्फ बढाएँ। मेरो ठन्केको लाडो उसले च्याप्प समाती। बाफरे! उसले सुस्तरी भनी। बत्ती निभाएको भए पनि ठ्याक्कै झ्यालबाट देखिएको चन्द्रमाको प्रकाश उसको अनुहारमा ठोकिएको थियो। ऊ लाजले रातो भएकी थिई। उसको निधारमा चुमेँ, गाला, घाँटी अनि उसको ओठमा ओठ जोडेँ। पहिलो पटक दुवैले किसको अनुभव लिँदै थियौँ।
ओठ जोड्दै उसलाई मेरो लिङ्ग चलाउन लगाएँ। उसले बिस्तारै हात हल्लाउन थाली। उसको ओठ चुसेँ। ऊ उत्तेजित भई। उसको शरीरबाट निस्केको बास्ना अनि उसका कोमल हात लिङ्गमा मच्चिँदा केही बेरमै स्खलित भएछु। सारा शक्ति सकिएजस्तो भयो। मैले कट्टु लगाएँ। उसले मतिर हेरी। उसलाई जिस्काएजस्तो मात्र भयो। ऊ फरक्क भित्तातर्फ फर्की। केही बेरमा म निदाएँ। भोलिपल्ट बिहान उठेपछि म घरतर्फ लागेँ। खाना खाएँ अनि बेलुकाको कुरा सोचिबसेँ, उनकै कोमल योनीको यादमा। एक्जामको बिदामा भएकोले दिउँसो घरमा एक्लै थिएँ। रेडियो सुन्दै खाटमा ढल्केर बसेको थिएँ। अनुष्का टुप्लुक्क आइपुगी। ऊ सरासर खाटको साइडमा आएर बसी। हाफ टिसर्ट अनि सेतो स्कर्टमा ऊ सधैँभन्दा अझै सेक्सी भएकी थिई। उसलाई देखेपछि बाघले बाख्रा झम्टेझैँ उसलाई च्याप्प समातेँ र किस गर्न थालेँ। उसको जिब्रो चुस्न थालेँ। उसको अनुहार रातो भयो। उसको स्कर्ट खोलिदिएँ अनि टिसर्ट पनि। जवानी चढेको उसको शरीरमा केवल समिज र ब्रा मात्र थियो। उसका स्तनका मुन्टा कडा भए। उसको स्तन चुस्न थालेँ। उसले अनायासै सुस्तरी आवाज निकाल्न थाली, आह आह। उसको पेन्टी र समिज फुकालेँ। उसले लाजले आफ्नो हातले स्तन छोपी। उसलाई खाटमा लडाएँ। उसको पुतीको स्वाद लिन थालेँ। उसको पुतीबाट बास्नाले मैले नियन्त्रण गुमाउँदै थिएँ। उसको पुतीको स्वादले उसको पुरै स्वाद लिन म आतुर हुन थालेँ। मैले आफ्नो कट्टु फुकालेँ अनि ऊमाथि घोडा चढेँ तर लाडो उसको पुतीमा छिरेन। मैले उसको पुतीतर्फ सोझै जोडले हानेँ। दाइ दुख्यो, उसले जोडले चिच्याई। चुप लाग। म तातेको थिएँ। मैले फेरि लाडोले हानेँ। मम्मी दुख्यो। मैले फेरि सोझ्याएर जोडले फसाउन ट्राई गरेँ। पुरै भिजिसकेको उसको पुतीमा लाडो सुस्त पस्यो। उसले जुरुक्क ठाउँको ठाउँ आइया भयो नगर्नु प्लिज। मैले जोडले पुतीमा लाडो हुल्न थालेँ। खाटमा लचक लचक हुन थाल्यो। म जति जोडले दिन्थेँ उसले त्यति नै चर्को चीत्कार निकाल्थी। मलाई त्यो चीत्कारमा मजा आउन थाल्यो। उसको पुतीबाट रगत बग्न थाल्यो। म उसको कोमल शरीरमाथि मच्चिन थालेँ। यो पटक छिटो स्खलित भइन। केही बेरमा उसको दुखाइ कम हुँदै गएपछि ऊ आनन्दित हुन थाली। मैले अनुषालाई 10-15 मिनेट चिकेँ। यसरी अनुषा 19 र म 20 वर्षको उमेरमा हामीले कुमारित्व गुमायौँ। अनुषालाई चिकेको पनि 10 वर्ष बितिसकेको छ। हामी दुवै अहिले काठमाडौँमा पढ्छौँ। ऊ अहिले हिरोइन जस्ती भएकी छे। मिलेका स्तन, प्वाट्ट पुठो, सर्लक्क शरीर, बान्की परेको कम्मर अनि मेरो अगाडि नग्न आउँदा लाग्थ्यो मेरो अनिसा जस्ती माल त मेरो संसारमै छैन। हामी कहिले पनि मच्ची मच्ची चिक्छौँ, कसैलाई पत्तो छैन।